बोलिए भक्तवत्सल भगवान को, गोविन्द भगवान को, राधा सर्वेश्वर भगवान को, सद्गुरुदेव महाराज को जय जय श्री राधे श्याम। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी आज षष्ठम दिवसको पावन प्रसङ्गलाई श्रवण गर्नका लागि अब हामी आफ्नो आसन ग्रहण गरेर बसौँ। हिजोको प्रसङ्गमा भगवान श्रीकृष्ण परमात्माको यो बाल्य लीलाहरूको प्रसङ्ग सुन्दै सुन्दै जाँदाखेरि दधिमन्थनका लीलाहरू भए, यमलार्जुन उद्धार भयो, पुतनादेखि लिएर अघासुर, बगासुर, धेनुकासुर, प्रलम्बासुर आदि गरेका सारा दैत्यराजहरूलाई प्रभु परमात्माले संहार गर्दै गर्दै सारा गोप गोपिनीहरूको चिरहरू हरण गर्नुभयो। गोपिनीहरूलाई बडो ज्ञानहरू दिनुभयो। यो भगवानको तिमीहरूले अवज्ञा गर्यौ, अपमान गर्यौ, यस्तो गर्न हुँदैन गोपिनी भनेर त्यो नीतिहरू भगवानले त्यहाँ दिनुभयो। अन्त्यमा गएर यज्ञका पत्नीहरूलाई भगवानले कृपा गर्नुभयो। त्यो बेलामा सम्पूर्ण यज्ञ पत्नीदेखि लिएर सारा देवदेवताहरूले प्रभु परमात्माको स्तुति वन्दना गरे। राम राम महावीर्य कृष्ण दुष्ट निहरणः एषा मे बाधते क्षुण्णः स्तंसत्सामि। अब यी सारा कर्महरू गर्दै गर्दै भगवान आज यहाँसम्म आइपुग्नुभयो। अब ब्रजवासी जनहरूले के गर्दथे अरे भने सधैँभरि इन्द्र महाराजको पूजा गर्थे अरे वर्षमा एक दिन। अब त्यो समय आएछ, नन्द बाबाका घरमा सारा ब्रजवासीहरू जति पनि छन् आफ्ना आफ्ना घरहरूबाट नैवेद्यहरू परिकारहरू बनाएर आए। कसैले मेवा मिष्टान्नहरू ल्याए, कसैले दुधहरू दहीहरू आदि इत्यादि कुराहरू लिएर आए। भगवान कन्हैया गएर सोध्नुहुन्छ नन्द बाबालाई, अब भगवानलाई कन्हैया किन भन्या भने गोपिनीले बडो प्यारो गरेर राखेको नाम अरे भगवानलाई कान्हा भनेर। किन भन्दा भगवानको एउटा आँखो अलिक ठुलो थियो अरे, एउटा आँखो अलिक सानो। हाम्रो पनि यहाँ भन्छन् एउटा अलिक सानो आँखो छ भने कस्तो कनाहा रहेछ है भन्छन्, भन्दैन? त्यस्तै भगवानको एउटा आँखा ठुलो एउटा अलिक सानो भएका हुनाले गोपिनीले बडो माया गरेर भगवानलाई कान्हा भनेर नाम राख्थे। अनि कन्हैया भनेको त्यो कानो भएको हुनाले, श्याम भन्थे त्यो श्यामलो वर्ण भएका हुनाले, पितम्बरधारी भन्छन् पहेँला वस्त्र लगाउने भएका हुनाले, भगवानले त जस्तो जस्तो कर्म गर्नुहुन्छ त्यही त्यही अनुसारका चाहिँ भगवानका नामहरू रहन गए। अनि भगवान कन्हैयाले गएर भन्नुभयो नन्द बाबासँग, बाबा आज यहाँ ब्रजवासी जनहरूले यत्रा यत्रा पकवानहरू तयारी गरेर ल्याएका छन्, बडा मेवा मिष्टान्नहरू ल्याएका छन्, कहिल्यै नआउने ब्रजवासीहरूको पनि बडा घुइँचो लागेको छ। आज के गर्न आँटे र आज यत्रो यिनीहरूको भिड किन लाग्यो बाबा भनेर यसरी भगवानले सोध्नु भएछ। नन्द बाबा भन्नुहुन्छ, बाबु कन्हैया, हामीले हेर्न बाबु वर्षमा एक दिन गिरिराज भगवान अथवा जुन इन्द्र महाराजको पूजा गर्ने गरेका छौँ भन्नुभयो। अनि अब त्यसो हो भने आजबाट उपरान्त यो गिरिराज भगवानको पूजा गरौँ न, यो बुढो देउताको कति पूजा गर्नु, यो पूजा गर्न छोडिदिउँ भन्नुभयो। अह हुँदैन, किनभने हाम्रो आचरणहरू भनेका जम्मा छवटा हुन्छन् अरे के सज्जन। एउटा कुलाचार, अर्को ग्रामाचार, नियमाचार, देशाचार, परिस्थिति आचार गरेर जम्मा आठवटा आचरणहरू छवटा हुन्छन्। त्यो छवटा मध्येको एउटा आचरणमा त्यो पनि पर्दो रहेछ कि वर्ष दिनमा एक दिन देवराज इन्द्रको पूजा गर्ने, यो त हाम्रो पहिलेदेखि कुल परम्परा हो, अब यसलाई हामीले छोड्न हुँदैन बाबु भनेर नन्द बाबाले मान्नु भएन। अब भगवान श्री कृष्ण जानुभयो, आफ्ना साथीहरू जति पनि थिए नि, मधुमङ्गल, श्रीदामा आदि गरेका ग्वालबालहरू, तिनीहरूसँग मात्रै कुरा मिल्ने भयो भनेर तिनीहरूलाई गएर भन्न लाग्नुभयो, बाबु हो अब यो बुढो देउताको पूजा गर्न छोडिदिउँ, मेरो एउटा भर्खरको देवता छ गिरिधारी देवता, अब उसैको पूजा गर्नुपर्छ आजदेखि। अनि ब्रजवासी ती भगवानका जति पनि गाई हेर्दाका साथीहरू थिए, अनि तिनीहरूले ल हुन्छ अब कृष्णले भनेकै देवताको पूजा गर्ने, आजदेखि यो गिरिराज देवताको हामीले पूजा गर्ने हो, यो इन्द्रको पूजा नगर्ने भनेर अब गिरिराज भगवानको पूजा गर्न तयारी भए। अनि भगवानले यस्तो वातावरण बनाउनु भयो कि इन्द्रको अभिमानलाई चाहिँ चूर्ण गरेर त्यहाँ नयाँ गिरिधारी नामरेको देवता स्थापना गरेर पूजा गराउने भनेर। अनि यस्तो भगवानले गर्नुपर्ने कारण के थियो? एउटा त्यत्रो महाराज स्वर्गका इन्द्र, स्वर्गका राजा, उहाँको पूजा हुँदा हुँदै उहाँको पूजालाई किन भगवानले यसरी हटाइदिनु भयो र आफ्नो गिरिधारी नामरेको देवताको पूजा गराउन लाग्नुभयो? त्यसमा पनि एउटा कारण छ। अब यो कारण के त भन्दा एक दिन पार्वती मातालाई ठुलो अभिमान आएछ। भगवान शिवजीकी पत्नी पार्वतीलाई अहंकार आएछ। पार्वतीले के विचार गर्नुभएछ भने थोरै खाने व्यक्तिलाई त सब कोहीले भोजन गराउँछन्, अघाउँछन्, तर धेरै खाने व्यक्तिलाई अघाउनु चाहिँ त्यो ठुलो महानता हुन्छ। अब म चाहिँ धेरै खाने व्यक्तिलाई चाहिँ भोजन गराउन चाहन्छु, तृप्त गराउन चाहन्छु, त्यस्तो व्यक्ति को होला भनेर खोज्दै खोज्दै यो पृथ्वी तलमा आउनुभएछ। अब नारदजीसँग भेट हुन्छ। नारदजीले भन्नुभयो, अरे महाराज हजुर कता हिँड्नुभएको हे पार्वती माता भनेर यसरी सोद्धाखेरि अनि हेर न हे नारदजी, हेर्नुहोस् न, म चाहिँ धेरै खानेवाला ब्राह्मण को छ, थोरै तिनाले नअघाउने त्यस्तो ब्राह्मणलाई म ब्राह्मण भोजन गराउन चाहन्छु र अघाउन चाहन्छु। अब त्यस्तो व्यक्ति को होला, कसले धेरै खान्छ होला, त्यो मलाई बताइदिनुहोस् भनेर भन्नुभयो। पार्वतीलाई बडा अहङ्कार आयो, अभिमान आयो। अनि नारदजीले भन्नुभयो, हेर्नुहोस् माताजी, धेरै खाने संसारमा धेरै पाइन्छन्, त्यो कुम्भकर्ण भनेको पनि त्यो थोरै खाने होइन। 6 महिनासम्म खाएको खाइ गर्छन्, 6 महिना निधाएको निधाइ गर्छन्, अनि 6 महिनासम्म चाहिँ ऊ सुतेको सुतै गर्ने, अनि खाँदा पनि 6 महिनासम्म खाएको खाइ गर्ने, यस्तो प्रकारको चाहिँ त्यो कुम्भकर्ण छन्। लगायत अरू अरू पनि धेरै छन् खाने, धेरै खाने ऋषिहरू। एउटा अगस्ती ऋषि पनि थोरै तिनाले अघाउनुहुन्न, धेरै खानुहुन्छ। भनेपछि लु त्यसो हो भने म तिनै अगस्ती ऋषिलाई अब ब्राह्मण भोजन गराउँछु, तिनलाई अघाएर पठाउँछु, तृप्त पारेर पठाउँछु भनेर अनि त्यहाँबाट जानुभएछ। जाँदा अगस्ती ऋषि स्नान गर्दै गर्नुभएको थियो, अनि उहाँको महलमा पुग्नुभयो। अगस्ती ऋषिलाई जमलात गरेर त्यहाँबाट स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, धन्य होस् प्रभु भनेर यसरी हजुर त सम्पूर्ण तेजले युक्त भएको, सारा शक्तिले युक्त हुनुभएको हुनुहुन्छ भनेर अगस्ती ऋषिको स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। अगस्ती ऋषिले विचार गर्नुभयो, भगवान आशुतोष भोले बाबा की पत्नी पार्वती माता आउनुभएको छ। अरे मैया पार्वती, हजुर के कति कारणले गर्दा यहाँ सवारी भयो भनेर यसरी सोध्न लाग्नुभयो। पार्वती माताले भन्नुभयो, महाराज मैले धेरै खाने ब्राह्मणलाई भोजन गराउँछु भनेर एउटा दृढ सङ्कल्प गरेकी छु, अनि मैले सुने कि तपाईँ धेरै खानुहुन्छ अरे, थोरै तिनाले अघाउनुहुन्न अरे भनेर सुनेको थिएँ र म हजुरकामा आएको हुँ। मेरामा गएर हजुरले ब्राह्मण भोजन गरिदिनु पर्यो भन्दाखेरि अगस्त्य ऋषि भन्नुहुन्छ पार्वतीलाई, मैया हो म धेरै खाने ऋषि हुँ, खन्चुवा ऋषि भनेर मलाई चिन्छन्, कुरौटे ऋषि भनेर नारदलाई चिनिन्छ भने खन्चुवा ऋषि भनेर चाहिँ ती अगस्ती नाम महाराजलाई चिनिन्छ। अनि ठिकै छ, अब तपाईँको पनि चाहना त्यस्तो रहेछ, तपाईँले सङ्कल्पै गरिसक्नु भएको रहेछ म धेरै खाने ब्राह्मणलाई भोजन गराउँछु भनेर, ठिक छ म आउँछु। तर हेर्नुहोस् माताजी, म थोरै तिनाले अघाउँदिनँ नि, गएर भोजन सुरु गरिहाल्नुहोस् पकाउन भनेर लाउनु भएछ। ल हुन्छ भनेर जानुभयो। बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुन्जेलसम्म खाना पकाउँदै राख्दै गर्न थाल्नुभयो। अब हुन्छ नि बिहाहरूमा पहिले पहिले पहाडहरूमा यत्रो मान्द्रो ओछ्याउँथे, पकाउँदै त्यहीँ घोप्ट्याउँदै खड्कुलाबाट अघि। त्यस्तै गरेर पकाउँदै खाली गर्दै फेरि अर्को वाहन पकाउँदै खाली गर्दै गर्नुभयो। बिहान उठेदेखि सुत्ने बेलासम्म उहाँको कामै त्यही पकाउने हुन्थ्यो। हुँदा हुँदै 5 वर्षसम्म त्यस्तै गरिरहनुभयो। 5 वर्षसम्म अगस्त्य ऋषि आउनु भएन। अब माता पार्वतीले विचार गर्नुभयो, अगस्त्य गुरुले त बिर्सिनु भएछ कि क्या हो, फेरि सम्झाउन जानु पर्यो भनेर 5 वर्ष पछाडि टुप्लुक्क पुग्नुभयो अगस्त्य ऋषिका आश्रममा। अनि गुरुजी, हजुरलाई त मैले 5 वर्ष अगाडि निम्ता गरेको थिएँ, हजुरले आइहाल्छु भन्नुभयो, तर अहिलेसम्म त आउनु भएन नि भन्दा, अरे मैया पार्वती, अहिले त मैले नुहाइसकेँ बल्ल, अब मन्त्र जप गर्न बाँकी छ, मन्त्र जप गरेर कपडा धारणा गरेर म तिम्रोमा आइहाल्छु, तिमी गएर खाना बनाउँदै गर। पार्वती माताले विचार गर्नुभयो, यी बाहुन बुढालाई नुहाउन त जम्मा यो 5 वर्ष लाग्यो भने अब मन्त्र कति वर्ष जप्लान्, अनि यिनले भोजन कति गर्लान् त, बा मैले पकाएको चिजले नपुग्ने हो कि भनेर फेरि आएर फेरि त्यसै गरी भोजन बनाउँदै खन्याउँदै राख्दै गर्दा अरू 2 वर्ष बित्यो, जम्मा 7 वर्ष भयो। 7 वर्ष पछाडि अगस्त्य ऋषि टुप्लुक्कसँगले पार्वतीका घरमा आउनुभयो। ए मैया पार्वती, लु अब मलाई भोक लाग्यो, खानेकुरा ल्याऊ भन्नुभयो। अब त्यो 7 वर्ष लगाएर पकाएको चिज केमा पस्केर दिनु थियो र? जहाँ थुपारेको थियो त्यहीँ नजिकै एउटा गुन्द्री लगेर ओछ्याइदिनु भएछ, लु यहीँ बस्नुहोस् गुरुजी भनेर। अब पस्केर दिउँ भने केहीमा आँट्नेवाला छैन। जहाँ पकाएर एकदम ढेरी बनाएर थुपारेको छ त्यसैका नजिकै लगेर एउटा आसन राखिदिनु भयो। फेरि ब्राह्मणहरू ऋषिहरूले के गर्नुहुन्छ अरे, स्वभाव कस्तो हुन्छ अरे भने पहिले आफूले भोजन गर्नेवाला चिजलाई पानीले नछेकिकन खान हुँदैन अरे। त्यसै कारणले भन्छन् नि, पहिले भोजन गर्नुभन्दा अगाडि, भोजन दिनुभन्दा अगाडि पानी लगेर दिनु भन्छन्, हो कि? पानी नदिकन भोजन दिन हुँदैन, किनभने त्यो दिएर के गर्नु, टल्ल हेर्नुभन्दा सिवाय केही हुँदैन। पानी नभइकन त्यो ओप्सानी हाल्न मिल्दैन, भोजनलाई नछेकिकन खान हुँदैन। अनि त्यो कारणले गर्दा अब पानी दिनुपर्ने भयो, भोजनको नजिकै त लगेर आसनी राखिदिनु भयो। अब पानी केमा दिने त भन्दा एउटा गाग्री नै लगेर राखिदिनु भएछ। अनि उहाँले त्यो गाग्रीको पानी हातमा लिएर त्यो पर्वत रूपी भोजनलाई वरिपरि पानीले छेक्नुभयो। अनि छेकेर अब औपसानी हाल्न थाल्नुभयो, किनभने देवतालाई समर्पण नगरिकन त्यो चिज आफूले ग्रहण गर्नु हुँदैन। अन्न ब्रह्मा रसो विष्णु भूत्वा देव महेश्वरः एते पञ्चभूतात्माता पाक्य दोष नदीयताम। अन्नमा ब्रह्माजीको वास हुन्छ, जलमा विष्णुको वास हुन्छ, पाकेको चिजमा शिवजीको आस हुन्छ। अनि पाकेको चिज भगवानलाई पहिले समर्पण गर्नु भनिन्छ। यो गर्न हुँदैन कि पाक्ने बित्तिकै नुन लाग्यो लागेन भनेर भाँडैबाट चाहिँ यसो चाख्नु हुँदैन, पहिले भगवानलाई समर्पण गर्नुपर्दछ। अनि उहाँले यसरी जब ओप्सानी हाल्न थाल्नुभयो, ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा, ओम अन्नपूर्णाय स्वाहा, ओम वैश्वानराय स्वाहा, अग्निको पनि भाग दिनुपर्छ। अनि यति दिइसक्दाखेरि त्यो 7 वर्ष लाएर बनाएको तयारी गरेको भोजन अब सकिगयो, अलिअलि मात्रै बाँकी रह्यो। अब 5 गाँस खान बाँकी नै छ। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम सुमनाय स्वाहा, ओम उदनाय स्वाहा भनेर 5 गाँस खाएपछि अनि मात्रै पानी अचाउनु पर्ने हो, अनि मात्रै भोजन गर्न सुरु गर्नुपर्छ। ओप्सानी हाल्दा हाल्दै त्यो 7 वर्ष लाएर पार्वती माताले पकाएको भोजन सकिगयो। अब त 5 गाँस खान केही पनि रहेन, पानी अचाउन त झन् बाँकी नै छ। पार्वती माताको अभिमान चूर्ण भयो। अब मैले घमण्ड गरेँ कि धेरै खाने ब्राह्मणलाई म भोजन गराउँदछु भनेर मैले 7 वर्षसम्म लगाएर पकाएको भोजन आज ओप्सानी हाल्दै सकिदिए, अब यिनले मलाई श्राप दिने भए। अब म के गरौँ, म कसरी यो पापबाट अब मुक्त हुन सक्छु होला भनेर अनि भगवान कृष्णको पुकार गर्न थाल्नुभयो। हे कन्हैया, आज मलाई बडो ठुलो सङ्कट आइलाग्यो, मलाई रक्षा गर्नुहोस् प्रभु भनेर भन्ने बित्तिकै भगवान कृष्ण कुद्दै कुद्दै आउनुभयो। अनि ए मैया पार्वती, लौ न मलाई भोक लाग्यो, केही खानेकुरा छ भने दिनुहोस् न भन्दै भन्दै जानुभयो। ऋषिले ओप्सानी हाल्दा हाल्दै त्यहाँ अलिअलि भएको सीतासिती यसो मुखमा हाल्नुभयो, त्यहीँ हात चुठिदिइहाल्नुभयो। अब त्यसरी हात चुठिसकेपछि अब अगस्त्य ऋषि भगवान कृष्णसँग रिसाउन थाल्नुभयो। किन रिसाउनुभयो भन्दा, मैले मुख चुट्न नपाइकन तिमीले हात चुठिदियौ, अब अशुद्ध बनायो, अब म के गर्ने, कहाँ गएर मैले मुख पखाल्ने अब भनेर रिसाउन थाल्नुभयो सज्जन। त्यसै कारणले गर्दा नीति शास्त्रमा के भनेको छ भने, सबै सँगै खान बसेका छन् भने सबैले खाइ नसकिकन त्यो थालीमा हात चुट्न हुँदैन, किनभने त्यो बाँकी रहेको भोजन पनि अशुद्ध हुन्छ। र खाँदा खाँदैको साथी जुरुक्क उठेर हात चुठेर हिँडिदियो भने त्यो भोजन नखाए पनि हुन्छ पछि बस्नेवालाले। आज्ञा दिन्छ जानुहोस् भनेर भन्दा त अलग कुरा हो, नभए आफू खुसी उठेर हिँड्न हुँदैन। अब कतिपय ठाउँमा त हेर्नुहोस्, यो बोर्डर पारी गयो भने त त्यसरी सँगै खान बसेको साथी पहिले नै उठिदियो भने त त्यसलाई भरिसके कुटी नै हाल्छन्, नभए पनि गाली त कम्तीमा पनि गर्छन् हेर्नुहोस्। र सँगै खाना बसिएको छ भने सबैले खाइ नसकिकन त्यो थालीमा हात चुट्नु हुँदैन। आज अगस्ती महाराज चाहिँ बडा रिसाउनुभयो, कृष्ण तिमीले यहाँ हात चुठिदियौ, मैले मुख जुठो लिएर बस्नुपर्ने भयो, पानी अचाउन पाइन, पार्वतीको इच्छालाई मैले पूर्ण गर्न पाइन भनेर यसरी बडा रिसाउँदाखेरि भगवान कृष्णले गएर अगस्त्य ऋषिलाई जमलाहात गरेर भन्नुभयो, गुरुदेव मैले जानिनँ, अब मलाई यो ज्ञान भएन, मलाई पनि भोक लागेको आएँ, अब मैले यहीँ हात चुठिहालेछु, मलाई क्षमा दिनुहोस् भन्दाखेरि हेर कृष्ण, अब मैले हेर तिम्रा कारणले गर्दा जुठो मुख लिएर बस्नुपर्ने भयो, ओप्सानी हाल्दा हाल्दै तिमीले 5 गाँस मात्रै मैले खान भ्याएको थिएँ, तिमीले यहाँ आएर हात छुटिदियौ, अब मैले कहाँ गएर यो मुख चोख्याउने भन्दा चिन्ता नगर्नुहोस् अगस्त्य मुनि, गोवर्धन पर्वतमा इन्द्र महाराजले 7 दिनसम्म मुसलधार पानी पार्नुहुन्छ, त्यतिखेरको पानी हजुरकै मुखमा पर्नेछ, त्यसले गर्दा त्यो दिनलाई प्रतीक्षा गरेर बस्नुहोस् अनि हजुरको मुख त्यो दिन चुठिनेछ भनेपछि अब कहिले त्यो गोवर्धन पर्वतमा पानी पर्ला भनेर अगस्त्य ऋषि चाहिँ पर्खेर बस्नु भएको छ। अब ती अगस्त्य ऋषिले आफूले दिएको वरदान हो, त्यसलाई पूर्ण गर्नका लागि पनि भगवानले अब ब्रजवासीहरूलाई भन्नुभयो, अब हामीले यो बुढो देवताको पूजा गर्नु हुँदैन, भर्खरको देवता गिरिधारी देवताको पूजा गर्नुपर्छ भनेर अब त्यहाँ गिरिराज भगवानको पूजा गर्ने प्रथाहरू बनाउनु भयो। अनि यो बुढो देवताको पूजा गर्नु हुँदैन भनेर त्यसरी अब भर्खरको गिरिधारी देवताको पूजा गर्नुपर्छ भनेर लगाउनु भयो। एउटा स्वरूप भगवानले गिरिराज भन्ने नामले उक्त भएको स्वरूप त्यहाँ तयारी गर्नुभयो अनि अर्को स्वरूप चाहिँ आफै पुजारी पनि बन्नुभयो। ब्रजवासीहरूले जति पनि ल्याएका सामानहरू थिए त्यो लगेर अब पूजा गर्न भनेर जानुभयो। पहिले त मानेका थिएन नन्द बाबा आदिले, तर अब बुढाबुढीको काम भनेको त ओछ्यानमा बसेर कराउने न हो, काम गरेर टार्ने पुर्याउने त युवाहरूले हुन्छ होइन र सज्जन। अनि भगवानले के विचार गर्नुभएछ भने यी बुढाबाहरू त ओछ्यानमा बसेर कराउने मात्रै हुन्, यो काम टार्ने पुर्याउने भनेको त युवाहरूको हुन्छ, अब युवासँग गएर सल्लाह गर्नु पर्यो भनेर हेर बाबु हो, अब यो बुढो देवताको पूजा गर्नु हुँदैन, मेरो भर्खरको एउटा गिरिधारी नामरीको देवता छ उसको पूजा गर्नुपर्छ भनेर त्यो प्रथा बनाउनु भयो। धुमधामसँगले पूजा हुन लाग्यो। देवराज इन्द्रले विचार गर्नुभयो, आज त ब्रजवासी जनहरूले मेरो पूजा गर्ने दिन, मलाई पक्वान्नहरू अर्पण गर्ने दिन भनेर बाटो हेरिरहनु भएको थियो, तर त्यो दिन दिएनन्, किन ढिला गरे होलान् भन्दै हुनुहुन्थ्यो। अब नारदजी त्यहाँ आउनुभएको उहाँले देख्नुभएछ कि अब छुट्टै एउटा गिरिधारी नामरीको देवता स्थापना गरेर पूजा गरे ब्रजवासीहरूले। इन्द्रलाई गएर यो सुनाइदिनु भयो, देवराज आजदेखि ब्रजवासी जनहरूले तिम्रो पूजा गर्न छोडे, मेरो कतिखेर पूजा गर्छन् भनेर तिमी जो बाटो हेरेर बसेका छौ नि, आजदेखि तिम्रो पूजा गर्ने प्रथा छुटो। अब अब ब्रजमण्डलमा त एउटा गिरिधारी नामरेको देवता छ अरे, अनि ऊ देवताको चाहिँ पूजा गर्न थाले अरे ब्रजवासीले। भनेपछि इन्द्रले विचार गर्नुभयो, कहीँ यस्तै त गरेनन् भनेर यसो ध्यान दृष्टिले हेर्नु भएको त छुट्टै एउटा गिरिराज भगवानको धारणा गर्नुभएको भगवानले थियो, अनि उहाँको पूजा गर्न थालेछन्। अनि इन्द्रको पूजा त्यो दिन नगरेका रहेछन्। अब इन्द्र महाराज बडा रिसाउनुभयो ब्रजवासी जनहरूसँग, ल पख अब तिमीहरूलाई कसले रक्षा गर्दो रहेछ भनेर बडा रिसाउनुभयो। गणम साम्बर्थकम नाम मेघानां चान्तिकारिणः इन्द्रः प्रचोदयत क्रुद्धो वाक्यं चाहेन मान्युतः। अहो मदव्य माहात्म्यं गोपालं कानकौकशां कृष्णं मर्त्यमुपाश्रित्य ये चक्रुर्देवहेलनम्। त्यो बेलामा साम्बर्तक नामरेका मेघलाई देवराज इन्द्रले बोलाउनु भयो स्वर्गलोकमा। त्यो साम्बर्तक नामरेको मेघ पनि कतै नभएर गड्याङ र गुडुङ गर्दै आए हे हावाहुरीका साथमा देवराज इन्द्रका नजिकमा। हे देवराज, हजुरले के कति कारणले गर्दा बोलाउनु भयो, आज्ञा होस् भन्दाखेरि हेर त्यो ब्रजमण्डलमा ब्रजवासीहरूले आजदेखि मेरो पूजा गर्ने प्रथा बन्द गरिदिए। नयाँ एउटा गिरिधारी नामरेको देवता स्थापना गरेर पूजा गर्न थाले अरे। जाऊ त्यो ब्रजमण्डललाई पानी पानी बनाइदेऊ, डुबाइदेऊ बाबु भनेर आज्ञा भयो। अनि ती मेघहरू कतै नभएर गडाङ र गुडुङ गर्दै गर्जना गर्दै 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 गए। अनि गएर त्यो ब्रजमण्डललाई डुबाउने प्रयासहरू गर्न थाले। हावाहुरी पनि चल्न थालो, चट्याङ चुटुङ गर्न थालो, हात्तीको सुँड जस्तो मुसलधार पानी पर्न थालो। अनि त्यस्तो भएपछि सारा ब्रजवासीहरू बडा चिन्तामा परे। भगवान श्री कृष्णको शरणमा गएर भन्न लागे, हे कन्हैया, बडो उत्पात हुने भयो, इन्द्र महाराज रिसाउनु भयो। हामीले सधैँभरि इन्द्र महाराजको पूजा गर्ने गरेका थियौँ, अनि पूजा पनि गरिसकेपछि भुजा पनि हुन्थ्यो, किनभने पूजाका निमित्त भनेर अलिकति त प्रसादी बनाएको हुन्छ नि, होइन? ठुला ठुला कराईमा धेरै धेरै बनाइँदैन। अनि त्यो ब्रजवासी जनहरूले एक वर्षमा त्यस्तो पूजाको नैवेद्यहरू बनाएर लगेर भगवानलाई, इन्द्र महाराजलाई अर्पण गर्दाखेरि अब इन्द्रले त त्यसको वासना मात्रै लिनुहुन्थ्यो। अनि वासना लिएपछि त्यो प्रसादी चाहिँ ती ब्रजवासी जनहरूले खाने गर्थे, मुख पनि गुलियो हुन्थ्यो क्या एक वर्षमा एकचोटि। तर आज त गिरिराज भगवानले सबै चाटीचुटी खाइदिएपछि तिनीहरूलाई बडा चिन्ता परेछ, धिक्कार होस् कृष्ण, अब तेरो देवताको आजदेखि आइन्दा हामी पूजा गर्दैनौँ भन्न थाले। किन अरे भने वर्षमा एकपल्ट देवराज इन्द्रको पूजा गर्दा यसो वासना खानुहुन्थ्यो, प्रसादी चाहिँ हामीले खान्थ्यौँ, तर आज तेरो देवताले त चाटीचुटी सबै खाइदियो, आइन्दा हामी पूजा गर्दैनौँ भन्न थाले। भगवानले विचार गर्नुभयो, यी ब्रजवासीहरू त खानाका लोभी रहेछन् भनेर भगवान भन्नुहुन्छ, हेर बाबु, मेरो ईश्वर मेरो देवता भनेको यस्तो छ कि पहिले आफू मागी मागी खाने, चाटी चुटी खाने, अनि पछि गएर त्योभन्दा डबल चिजबिजहरू उत्पत्ति गरेर दिने, यस्तो मेरो देवता हो, लो खान बस भनेर राख्नुभयो लाइनमा। अनि भगवानले 56 किसिमका व्यञ्जनहरू त्यहाँ गर्नुभयो, तयारी गर्नुभयो, 6वटा रसले युक्त भएका, षट रसले युक्त भएका चिजहरू तयारी गर्नुभयो। अनि अब त्यहाँ बाँडेर खुवाउन थाल्नुभयो। खाँदा खाँदा यति खाएछन् अरे कि कोही त उठेर हिँड्न बिर्सेछन्। अनि त्यही बेलामा देवराज इन्द्रले कतै नभएको मुसलधार पानी पार्नुभयो ब्रजमण्डल डुब्ने गरी। अब सबै ब्रजवासी जनहरू भगवानको स्तुति वन्दना गर्न थाले, भगवान अब हाम्रो रक्षा कसले गर्छ? गोवर्धने धृते शैल आरास्यां क्षितिमण्डले गोलोकानन्द व्रजनः कृष्णं सुरभिसक्रयम्। अब सबैले यसरी भगवानको स्तुति वन्दना गरेपछि बाबु हो चिन्ता नगर, मेरो गिरिधारी नामरेको देवताले सबैलाई रक्षा गर्छ, ल हिँड भनेर आज गोवर्धन पर्वत थियो 7 कोस लम्बाइ चौडाइ भएको, त्यो गोवर्धन पर्वतमा सारा गाईका बाछाहरूलाई लिँदै लिँदै भगवान जानुभयो।
अनि त्यो कान्छी अमलाले त्यो 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज पर्वतलाई जुरुक्कसँगले उठाइदिनु भयो। सारा ब्रजवासी जनहरू त्यो भित्र गए। अनि इन्द्रले त्यो बर्सात गर्दाखेरि त्यो गोवर्धन पर्वत भनेको 7 कोस लम्बाइ चौडाइ भएको पर्वत त छाता जस्तो भएछ। अनि यता अगस्त्य ऋषि चाहिँ मुख बाएर बस्नु भएको थियो, कहिले गोवर्धन पर्वतमा पानी पर्छ र मैले अचाउने मुख चुठ्ने भनेर बाटो हेरिरहनु भएको थियो। त्यो छाता रूपी पर्वतको करङबाट झरेको पानी अगस्त्य ऋषिले मुख आँ गरेर बाइदिनु भयो सबै उहाँका मुखमा। अनि त्यो ब्रजमण्डलमा त्यो पानी भनेको परेन। अलिअलि कतै कतैबाट चुहुन्छ कि भन्नका खातिर भगवानले सुदर्शन चक्र पठाइदिनु भयो। माथिबाट झर्दा झर्दै त्यो पानीलाई त्यहीँ शोषणहरू गर्न लागे। यस्ता प्रकारले भगवान श्रीहरिले सारा भक्तजनहरूको रक्षा गर्नका निमित्त हे राजन गिरिराज नामरेको देवताको पूजा गराउनुभयो। इन्द्र महाराजले विचार गर्नुभयो, अब त ब्रजमण्डल डुबो होला भनेर हेर्न आएको त फुकाको फुकै छ, यो के अचम्म हो भनेर यसो आउनुभयो। हेर्दा त भगवान कृष्णलाई उहाँले चिन्नु भएको रहेनछ, अभिमान गर्नुभएको रहेछ। अनि तल आएर ऐरावत नामरेको हात्तीमा चढेर कामधेनु नामरेको गाईको दुध ल्याएर गोवर्धन पर्वतमा गएर भगवानको मुखारविन्दमा दुधले पूजा गर्नुभयो। अनि त्यहाँदेखि गोवर्धनको पूजा गर्दा दुधले गर्नु भन्ने प्रथा भयो। इन्द्रले कामधेनु नामरेको गाईको दुध ल्याएर मुखारविन्दमा गएर पूजा गर्नुभयो। पहिले पहिले समय राम्रो थियो। 7 कोस लम्बाइ चौडाइ भएको गिरिराज पर्वतमा परिक्रमा गर्न जाँदाखेरि कोही लम्पसार परेर साष्टाङ्ग दण्डवत गरेर, कसैले पञ्चाङ्ग दण्डवत गरेर, कोही हिँडेर, त्यो पनि नसक्नेले गाडीमा चढेर, अहिले पनि गोवर्धन पर्वतमा 7 कोस लम्बाइ चौडाइ भएको पर्वतमा परिक्रमा गर्ने चलन छ। पहिले समय राम्रो थियो, खाँटी दुध लान्थे भक्तहरूले, गिरिराज भगवानको मुखारविन्दमा चढाउँदथे। त्यो दुधहरू चाहिँ भक्तहरू ती परिक्रमा गर्नेहरूले बगेको दुधलाई चाहिँ चियाको रूपमा प्रयोग गर्दै हिँड्थे। तर अहिले समय ठिक छैन, अलिकति दुध बेच्नु पर्यो भने पानी नहाली ल्याउँदैनन्, बडा खराब समय छ नि होइन। अनि त्यो जे भए पनि अहिले पनि त्यही दुध लगाएरै दुधद्वारा नै भगवान गिरिराजको जुन पूजा गर्ने प्रथा हो त्यो रहेको छ। बोलो भक्तवत्सल भगवानको, गोवर्धन महाराजको। आउनुहोस् अब एउटा सुमधुर भजन श्रवण गरौँ अनि तत्पश्चात फेरि हामी कथामा प्रवेश गर्नेछौँ।